साथीहरू नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी नेपालको संविधान र संवैधानिक विकासक्रमबाट सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू छलफल गर्दैछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला र यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरी सुरु गरौँ अबको विषयवस्तु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान 2072 कहिले प्रमाणीकरण भएको हो भनिएको छ। नेपालको संविधान जुन अहिलेको वर्तमान संविधान छ त्यो चाहिँ कहिले प्रमाणीकरण भएको हो भनेर सोधिएको छ। अप्सनहरू रहेका छन् 72 साल भाद्र 29 गते, 72 साल भाद्र 30 गते, 72 साल असोज 1 गते, 72 साल असोज 2 गते रहेको छ। अब हेरौँ साथीहरू, यहाँ रहेको यो भाद्र 30 मा चाहिँ के भएको हो भन्दाखेरि यो संविधान चाहिँ संविधानको जुन विधेयक छ त्यो चाहिँ पारित भएको मिति चाहिँ भाद्र 30 गते हो। यो पनि महत्त्वपूर्ण छ हैन। अब यसको सही जवाफ चाहिँ रहेको छ अप्सन सी है त। अप्सन सी विक्रम सम्वत 2072 साल असोज 1 गते, आश्विन 1 गते चाहिँ नेपालको संविधान चाहिँ प्रमाणीकरण भएको है त, असोज 1 गते। अनि त्यसै गरी लागू भएको, जारी भएको मिति चाहिँ असोज 3 गते, हामीले संविधान दिवस पनि भन्छौँ हैन, राष्ट्रिय दिवस पनि भन्छौँ। असोज 3 गते चाहिँ लागू अथवा जारी भएको मिति हो है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2, नेपालको वर्तमान संविधान अनुसार संशोधन गर्न नपाइने असंशोधनीय विषयहरू कतिवटा रहेका छन् भनिएको छ। नेपालको संविधानमा चाहिँ असंशोधनीय हैन, संशोधन नै गर्न नमिल्ने विषयहरू चाहिँ कतिवटा रहेका छन् त? अप्सन रहेका छन् 3वटा, 4वटा, 5वटा र 6वटा। अब हेरौँ है साथीहरू, नेपालको संविधानको धारा 274, नेपालको संविधानको धारा 274 को उपधारा 1 मा त्यहाँनिर सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता गरेर चारवटा विषयहरू चाहिँ संशोधन गर्न नपाइने भनेर उल्लेख गरिएको छ है त। भनेपछि यसको सही जवाफ चाहिँ रहेको छ अप्सन बी 4वटा है त। कुन कुन त साथीहरू? सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ता, यी चारवटा कुराहरू चाहिँ असंशोधनीय विषयहरू रहेका छन्। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 3, नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले गरियो? साथीहरू हामीलाई थाहा छ नेपालको वर्तमान संविधान दुई पटक संशोधन भएको छ हैन। त्यो मध्ये दोस्रो संशोधन चाहिँ कहिले भएको हो भनेर हामीलाई सोधिएको छ। यसको सही जवाफ रहेको छ अप्सन सी विक्रम सम्वत 2077 साल असार 4 गते चाहिँ नेपालको संविधानमा चाहिँ दोस्रो संशोधन गरिएको थियो। अब यो कहाँ गरिएको थियो, कुन पार्टमा गरिएको थियो त संविधानको भन्दाखेरि अनुसूची 3, जहाँ चाहिँ यो चुच्चे नक्सा हैन, लिपुलेख समेटिएको चुच्चे नक्सा चाहिँ यसमा समावेश गरिएको थियो हैन, 2077 साल असार 4 गते है त। अब यति जान्दै गर्दा पहिलो संशोधन चाहिँ कहिले भएको थियो त त्यो पनि जानिराखौँ। पहिलो संशोधन चाहिँ 2072 साल फागुन 16 गते भएको थियो है त। 2072 साल फागुन 16 गते। यसमा चाहिँ धारा 42, धारा 84 र धारा 286 मा संशोधन भएको थियो है त। ल, भनेपछि यसको सही जवाफ रहेको छ अप्सन सी 2077 साल असार 4 गते है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको वर्तमान संविधान नेपालको मूल कानुन हो भनेर धारा कतिमा लेखिएको छ त है त। यो संविधान नेपालको मूल कानुन हो भनेर चाहिँ धारा कतिमा लेखेको छ त्यो हेरौँ। धारा 1, धारा 2, धारा 3, धारा 308 भनिएको छ यहाँनिर। अब धारा 308 अन्तिम धारा हो, यो हुने कुरा भएन हैन। भनेपछि यसको सही जवाफ रहेको छ अप्सन ए है त। धारा 1 मा नेपालको मूल कानुनको रूपमा नेपालको संविधान रहनेछ भनेर भनिएको छ है त। Option A is the correct answer, धारा 1 है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 5 मा सोधिएको छ, वर्तमान संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता है, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ भनिएको छ। अर्थात् अन्तिम अधिकारी हैन, सार्वभौम सत्ता र राजकीय सत्ताको अन्तिम अधिकारी चाहिँ को हो त हैन। अप्सन एमा छ राष्ट्रपति। राष्ट्रपति हुने कुरा भएन साथीहरू, राष्ट्रपति नेपालको संविधानको संरक्षक र राष्ट्रिय एकताको प्रवर्धक मात्रै हो हैन। नेपाल सरकार मन्त्री परिषद हुने कुरा भएन, किनकि यो नेपालको कार्यकारिणी अधिकार चाहिँ नेपाल सरकार मन्त्री परिषदमा छ हैन, यो कार्यपालिकीय अधिकार हो। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन सी है त, नेपाली जनतामा रहेको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ कसमा निहित रहेको छ त? नेपाली जनतामा रहेको छ है त साथीहरू।
भनेपछि यो लेखिएको कुन धारामा छ त साथीहरू? यो लेखिएको धारा 2 मा रहेको छ हैन। धारा 2 मा चाहिँ यो सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित हुने भनेर लेखिएको छ है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 6, नेपालको वर्तमान संविधानका सन्दर्भमा देखाएका मध्ये कुन सही रहेको छ भनिएको छ। सही कथन चाहिँ हामीले छुट्याउनु पर्नेछ। अब अप्सन ए मा हेरौँ, नेपाल समाजवाद उन्मुख हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। यो ठिक छ है त, यो ठिक छ। समाजवाद उन्मुख हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य पनि हो है त, यो पनि संविधानमा भनिएको छ। नेपालमा बोल्ने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्, यो पनि सही रहेको छ। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर लेखिएको छ, यो पनि ठिक छ। भनेपछि माथिको एबिसी तीनवटै सही रहेका छन्, त्यही भएर अप्सन डी माथिका सबै, option D is the correct answer है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 7, नेपालमा कुन प्रकारको नागरिकताको व्यवस्था गरिएको छ? सिटिजनसिप हैन, हामीले लिने नागरिकता चाहिँ कुन प्रकारको हो त भन्दाखेरि अब यहाँ हेरौँ, प्रादेशिक पहिचान सहितको पृथक पृथक नागरिकता हो त साथीहरू? होइन है। यो प्रदेश अनुसार छुट्टा छुट्टै नागरिकता हुँदैन, हाम्रो एकल सङ्घीय नागरिकता हो हैन, भनेपछि यो पनि होइन। प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, यो चाहिँ हो है साथीहरू। प्रादेशिक पहिचान कुन प्रदेशको हो त्यो चाहिँ छुट्याएको हुन्छ, तर नागरिकता चाहिँ हाम्रो सङ्घीय नागरिकता हो, एकल नागरिकता हो है त। ल, भनेपछि यसको सही जवाफ चाहिँ अप्सन बी है त। प्रादेशिक पहिचान हुन्छ तर सङ्घीय नागरिकता चाहिँ एकल प्रकारको हुन्छ, देशभरिको सङ्घीय नागरिकता एकै हुन्छ है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 8 मा सोधिएको छ, स्वच्छ वातावरणको हक नेपालको संविधानको धारा कतिमा रहेको छ भनेको छ। धारा 28, धारा 29, धारा 30 र धारा 31 भनिएको छ। अब हेरौँ है साथीहरू, अब धारा 28 मा के छ त साथीहरू? धारा 28 मा हाम्रो गोपनीयताको हक रहेको छ है। धारा 28 मा गोपनीयताको हक, धारा 29 मा शोषण विरुद्धको हक हैन, अनि त्यसगरी धारा 31 मा शिक्षा सम्बन्धी हक, शिक्षाको हक रहेको छ भने यसको सही जवाफ चाहिँ स्वच्छ वातावरणको हक चाहिँ धारा 30 मा रहेको छ। Option C is the correct answer है त। धारा 30 मा चाहिँ स्वच्छ वातावरणको हक रहेको छ। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 9, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो त हैन? नेपालको संवैधानिक इतिहासमा चाहिँ अहिलेको यो वर्तमान संविधान चाहिँ कतिौँ हो त भन्दाखेरि यसको सही जवाफ रहेको छ, यसको सही जवाफ अप्सन बी है त, सातौँ रहेको छ है त। नेपालको अहिलेको संविधान चाहिँ सातौँ संविधान रहेको छ हैन। यस अगाडि चाहिँ 6वटा संविधानहरू बनिसकेका छन् है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 10, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था छ? सजिलो छ प्रश्न, भाग 2 है त साथीहरू। भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था रहेको छ। भाग 1 प्रारम्भिक भयो, भाग 2 नागरिकता, भाग 3 मौलिक हक र कर्तव्य, यसरी छुट्याइएको छ। भनेपछि यसको सही जवाफ अप्सन बी है त, भाग 2 मा रहेको छ। ल, अब अर्को प्रश्न, नेपालको संविधानको धारा 51 मा राज्यका नीतिहरू है त, राज्यका नीतिहरूको व्यवस्था गरिएको छ, कतिवटा उल्लेख गरिएको छ? राज्यका नीतिहरू चाहिँ कतिवटा छन् त भनेपछि यसको सही जवाफ हो अप्सन डी है त। अप्सन डी राज्यका नीतिहरू 13वटा रहेको छ है त। 13वटा राज्यका नीतिहरू त्यहाँ उल्लेख गरिएको छ, यो ख्याल गर्नुहोला। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 12, प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको सूची है त। जिल्लाहरूको सूची चाहिँ संविधानको कुन अनुसूचीमा राखिएको छ? कुन प्रदेशमा कतिवटा जिल्ला र कुन कुन हुने, कुन कुन जिल्ला रहने भनेर त्यो सूची चाहिँ, लिस्ट चाहिँ कुन अनुसूचीमा छ त है? अनुसूची 4 हो कि अनुसूची 3, अनुसूची 5, अनुसूची 6, कुन चाहिँ होला त साथीहरू? हेरौँ है त। अब यो अनुसूची 6 मा रहेको प्रदेशको अधिकार सूची हो भनेपछि यो हुने कुरा भएन। अनुसूची 5 मा सङ्घको अधिकार सूची हो, यो पनि हुने कुरा भएन। अनुसूची 3 मा निशान छाप हैन, नेपालको निशान छाप सम्बन्धी व्यवस्था छ, यो पनि हुने भएन। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन ए है त। अप्सन ए अनुसूची 4 मा चाहिँ व्यवस्था गरिएको छ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको सूची है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 13, नेपालको संविधानका सम्बन्धमा जोडा मिलाएर सही विकल्प छनौट गर्नुहोस् भनिएको छ। यहाँनिर विषय दिएको छ र त्यो विषय चाहिँ कुन धारामा रहन्छ हामीले त्यो जोडा मिलाउनु पर्नेछ। अब हेरौँ है साथीहरू, अब यहाँ रहेको छ अवशिष्ट अधिकार। अवशिष्ट अधिकार धारा कतिमा हो त साथीहरू? अवशिष्ट अधिकार धारा 58 है त। धारा 58 चाहिँ अवशिष्ट अधिकार रहेको छ। ए को 3 भनेपछि यहाँ अप्सनमा हेरौँ है साथीहरू, हामीले अप्सन इलिमिनेट गर्ने प्रयास गरौँ। ए को 3 रहेका कतिवटा छन् त भनेपछि अप्सन ए रहेको छ, अप्सन डी रहेको छ। भनेपछि अब यो सी र हैन, सी पनि हुँदैन र डी पनि हुँदैन है त। भनेपछि यो दुईटा क्यान्सल भइहाल्यो। अब ए र डी मा हामीले कुन हो पत्ता लगाउनु पर्नेछ। अब थप ट्याली गरौँ। अब राज्यको संरचना कतिमा आउँछ साथीहरू? राज्यको संरचना हो हैन बी हैन, र बीमा रहेको राज्यको संरचना चाहिँ धारा 56, धारा 56 मा चाहिँ राज्यको संरचना सम्बन्धी व्यवस्था छ भनेपछि बी को 2 हुनु पर्यो हामीलाई। भनेपछि यहाँ बी को 2 यहाँ पनि छ, यहाँ पनि बी को 2 छ, भनेपछि अझै ट्याली गर्नु पर्यो है त। ल, अब सीमा स्वतन्त्रताको हक, साथीहरू स्वतन्त्रताको हक धारा कतिमा छ त व्यवस्था भन्दाखेरि स्वतन्त्रताको हक हाम्रो धारा 17 मा रहेको छ है त। धारा 17 मा चाहिँ स्वतन्त्रताको हक रहेको छ। सी को 4 भनेपछि सी को 4 यहाँ छ, यहाँ चाहिँ सी को 1 रहेको छ, भनेपछि यसको सही जवाफ चाहिँ हाम्रो डी हुने भयो। डी चाहिँ सही जवाफ हुने भयो। भनेपछि राष्ट्रिय झण्डा चाहिँ हाम्रो धारा 8 मा रहेको छ है त। राष्ट्रिय झण्डाको व्यवस्था चाहिँ धारा 8 मा रहेको छ भनेपछि ए को 3, बी को 2, सी को 4, डी को 1 गरेर यसरी option D is the correct answer यसरी पत्ता लगाउनु पर्ने हुन्छ है त। ल, अब अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 14 मा छ, संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार हैन, विदेशबाट जुन हामी वैदेशिक सहायता ल्याउँछौँ, अनुदान ल्याउँछौँ हैन, ऋण ल्याउँछौँ, त्यो लिने अधिकार चाहिँ कसमा रहेको छ त? प्रदेश सरकारमा छ कि नेपाल सरकारमा छ कि स्थानीय तहमा छ कि अथवा ए र बी दुवैमा छ? के चाहिँ होला त साथीहरू? भनेपछि यसको सही जवाफ चाहिँ अब ए र बी दुवै भनेको छ। ए र एमा प्रदेश सरकार छ, बीमा नेपाल सरकार छ। नेपाल सरकारले चाहिँ हो लिने, तर हैन प्रदेश सरकारले चाहिँ होइन, भनेपछि यो पनि हुँदैन हैन, यो पनि हुँदैन। भनेपछि स्थानीय तहले त लिने कुरै भएन, प्रदेश सरकारले लिने कुरै भएन, भनेपछि यसको सही जवाफ चाहिँ अप्सन बी है त, नेपाल सरकारले लिने गर्छ है त। संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार चाहिँ नेपाल सरकारमा रहेको छ। यो चाहिँ धारा 59, धारा 59 नेपालको संविधानको धारा 59 मा आर्थिक अधिकारको प्रयोग भन्ने रहेको छ, त्यो अन्तर्गत चाहिँ यो व्यवस्था गरिएको छ है त। ल, अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 15, संविधान अनुसार नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई कुन प्रकारको अनुदान प्रदान गर्दछ भनेको छ। संविधान अनुसार नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई कुन प्रकारको अनुदान प्रदान गर्दछ भनेको छ। अब वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र माथिका सबै भनिएको छ हैन। अब हेरौँ है त साथीहरू, यो चाहिँ धारा 59 एकछिन अगाडि पनि हामीले चर्चा गऱ्यौँ। धारा 59 को आर्थिक अधिकार प्रयोग भन्ने उसमा चाहिँ यो व्यवस्था गरिएको छ है साथीहरू। यो चाहिँ यसको सही जवाब चाहिँ अप्सन डी हो है त, माथिका सबै हो। सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान पनि प्रदान गर्छ, सशर्त अनुदान पनि प्रदान गर्छ र समपूरक अनुदान र अर्को एउटा विशेष अनुदान पनि हुन्छ, त्यो पनि प्रदान गर्छ। भनेपछि यो माथिका सबै यी अनुदानहरू प्रदान गर्दछ है त। ल, भनेपछि यसको सही जवाफ अप्सन डी भयो है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा सोधेको छ, सङ्घ र प्रदेशको साझा अधिकारको सूची है, सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ भनिएको छ। नेपालको संविधानमा 9वटा अनुसूचीहरू रहेका छन् र ती 9वटा अनुसूचीहरूमा मध्येमा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूची चाहिँ कुन अनुसूचीमा रहेको छ भनिएको छ। अब हेरौँ है त, यहाँ अप्सनबाट हामीले मिलाउने प्रयास गरौँ। अनुसूची 5 मा सङ्घको अधिकार सम्बन्धी व्यवस्था छ भनेपछि यो हुने कुरा भएन है। अनुसूची 6 मा प्रदेशको अधिकार सूची रहेको छ, एकल अधिकार सूची, यो पनि हुने भएन। अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची छ भनेपछि यो पनि हुने भएन। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन सी रहन्छ है त। अप्सन सी अनुसूची 7 मा, अनुसूची 7 मा चाहिँ सङ्घ प्रदेशको साझा अधिकारको सूची उल्लेख गरिएको छ है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 17। नेपालमा संविधान दिवस, राष्ट्रिय दिवस, जसलाई राष्ट्रिय दिवस पनि भनिन्छ, त्यो चाहिँ कहिले मनाइन्छ हैन? अब हेरौँ है साथीहरू, अप्सन एमा रहेको वैशाख 11 गते यो होइन, यसमा लोकतन्त्र दिवस हो हैन, वैशाख 11 गते चाहिँ लोकतन्त्र दिवस हो। अब जेठ 15 गते यो गणतन्त्र दिवस हो, यो हुने कुरा भएन। फागुन 7 गते प्रजातन्त्र दिवस हो, यो हुने कुरा भएन हैन। भनेपछि यसको सही जवाब चाहिँ असोज 3 गते है त। असोज 3 गते चाहिँ नेपालमा संविधान दिवस, राष्ट्रिय दिवस भनेर मनाउने गरिन्छ है त। ल, 17 को डी। अर्को प्रश्न हेरौँ, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा उल्लेख गरिएका अधिकारहरूको सङ्ख्या कति रहेको छ भनेको छ है। यो क्वेसन महत्त्वपूर्ण हुन सक्छ, यस्तो क्वेसन चाहिँ सोध्न सक्छ है।
सङ्घ प्रदेश र स्थानीयको अधिकारको साझा सूची चाहिँ अनुसूची 9 मा रहेको छ, जहाँ चाहिँ कतिवटा अधिकारहरू रहेका छन् भनेर हामीलाई सोधिएको हो है त। अब हेरौँ है साथीहरू, यसको सही जवाफ चाहिँ रहेको छ अप्सन ए है त। अप्सन ए, त्यहाँ चाहिँ 15वटा अधिकारहरूको सङ्ख्या रहेको छ, 15वटा रहेका छन् है त अधिकारहरू, 15वटा तोकिएको छ त्यहाँ लिस्टमा। हेरौँ है त। अब यो अप्सन बीमा रहेको 22वटा पनि यो 22वटा चाहिँ अनुसूची 8 मा हैन, अनुसूची 8 मा चाहिँ 22वटा अधिकारहरू राखिएको छ है अनुसूची 8 मा। त्यसैगरी 25वटा चाहिँ अनुसूची 7 मा हैन, अनि 21वटा चाहिँ अनुसूची 6 मा, जुन चाहिँ प्रदेशको एकल अधिकार सूची हो 21वटा, यो 25वटा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार सूची हो। त्यसैगरी 22वटा भनेको चाहिँ यो स्थानीय तहको हैन, स्थानीय तहको चाहिँ एकल अधिकार सूची चाहिँ 22वटा हो है त साथीहरू। यो पनि हजुरहरूले थप कुराहरू हेर्नुहोला। ल, अब अर्को प्रश्न हेरौँ। नेपालको संविधान 2072 कसले प्रमाणीकरण गरेका हुन् है त? प्रमाणीकरण गर्ने को हुन् त? नेपालको संविधान 2072 चाहिँ प्रमाणीकरण कसले गरेका हुन् भनेको छ। रामवरण यादव, सुशील कोइराला, सुभाष नेम्बाङ अथवा ओमसरी घरती मगर भनेको छ। अब यहाँ अप्सन डीमा रहेको ओमसरी घरती मगर चाहिँ त्यतिखेरको तत्कालीन संविधान सभाको उपाध्यक्ष हुनुहुन्थ्यो हैन, भनेपछि उहाँले गर्ने कुरा भएन हैन। रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले गर्ने कुरा भएन। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गर्ने कुरा भएन। भनेपछि यसको सही जवाब चाहिँ सुभाष नेम्बाङ है त। तत्कालीन संविधान सभा अध्यक्ष सुभाष नेम्बाङले चाहिँ नेपालको संविधान 2072 चाहिँ प्रमाणीकरण गर्नुभएको थियो। प्रमाणीकरण मिति कहिले थियो त भन्दाखेरि प्रमाणीकरणको मिति रहेको थियो 2072 साल हैन असोज 1 गते है त। असोज 1 गते चाहिँ प्रमाणीकरण भएको थियो। अनि त्यसैगरी असोज 1 गते प्रमाणीकरण भयो हैन। अनि त्यही असोज 3 गते चाहिँ यो डाक्टर रामवरण यादव नेपालको राष्ट्रपतिले चाहिँ संविधान जारी गर्नुभएको थियो हैन। उहाँले चाहिँ जारी गर्नुभएको थियो। भनेपछि यसको सही जवाब चाहिँ सुभाष नेम्बाङ है त। ल, अर्को प्रश्न हेरौँ। आजको अन्तिम प्रश्न, नेपालको वर्तमान संविधानमा कतिवटा भाग रहेका छन्? साधारण रहेको छ प्रश्न, सजिलो प्रश्न हैन। अब यसको सही जवाफ रहेको छ चाहिँ अप्सन बी है त, 35वटा भाग रहेका छन् नेपालको वर्तमान संविधानमा। 35वटा भाग है, 308वटा धारा र 9वटा अनुसूची रहेका छन्। यो कुराहरू पनि हजुरहरूले हेर्नुहोला। ल साथीहरू, कस्तो लाग्यो भिडियो यहाँहरूलाई? आजको भिडियो चाहिँ सबै प्रश्नहरू सकिएको छ। यदि उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य च्याप्टरहरूबाट थप उपयोगी वस्तुगत प्रश्नहरू लिएर फेरि पनि आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।